बुढाबुढी भएपछि झगडा गर्नु हुँदैन, मिलेर बस्नुपर्छ होइन। अब बुढाबुढीको झगडा नगर्ने उपाय त मलाई थाहा छ।
के हो र, कसरी झगडा हुँदैन?
अब मैले भनेको सबै कुरा तपाईँले मान्नुभयो भने त झगडै हुँदैन नि त। आया, त्यही भएर हामी दुईजना मैले भनेको सबै कुरा मान्नुहोस् अनि त्यसो झगडै हुँदैन।
मैले मानिरहेको छु, मैले के मान्दिनँ र? मैले भनेको तैँले भनेको।
तपाईँले बिहान तरकारी पकाउनु भनेर भनेको किन मान्नु भएन त? अनि किन मान्नु भएन त?
मैले अरू बेला पकाइरहेको थिएँ, एक दिन पकाएन भनेर नि खोज्नुपर्छ।
अनि मैले भनेको सबै मान्नु पऱ्यो नि त। तपाईँले त मानेको भए झगडा पर्ने थिएन। अनि बुढाबुढी सधैँ मिलेर बस्नु पर्दैन? किन मान्नु भएन त मैले भनेको?
मैले मान्छु, मैले अरू बेला मानेको थिएन, एक दिन नपकायो भनेर नि खोज्नुपर्छ नि। मलाई पनि थाहा छ झगडा नहुने उपाय त।
के हो?
त नरिसा झगडै हुँदैन।
तै त नि म रिसाउन्न। तपाईँले के भन्छ अरे, के भन्छ, मैले भनेको सबै मान्नु, म रिसाउन्न के।
म रोबोट हो जे भने त्यही मान्ने?
म ढुङ्गा, म नरिसाउने, मेरो मान्छेको मन हुँदैन, मन दुख्दैन।
रिसाएपछि बोल्न पऱ्यो नि, हप्पा परेर बस्नु हुन्छ थोरै।
मान्न पर्छ भन्ने, अह मान्न पऱ्यो नि। मैले भनेको
के कुरामा रिसाएको थाहा हुनु पर्ने मलाई, अनि त्यसलाई म फकाउनु।
त्यही तरकारी किन पकाउनु भएन त?
कहिले हिजो कुरा लिएर धेरै ngचङ ngचङ गर्ने होइन मसँग धेरै।
बुढाबुढी झगडा गर्नु हुँदैन कि। मैले भनेको सबै मान्नु अबदेखि, अब झगडा पर्नु हुँदैन।
मैले भनेको तिमीले सबै माने पनि झगडा हुँदैन नि।
कहिले झगडा पर्दैन के त?
तिमीले मान्न के हुन्छ मैले भनेको?
तपाईँले मान्दा के हुन्छ?
तिमीले मान्दा के हुन्छ त?
तपाईँले मान्दा के हुन्छ त फेरि?
तिमीले मान्दा के हुन्छ त नि? मैले जे होस् त्यही मान न, कुरै सक्यो त।
मैले जे भने त्यही मान्नु नि त। तपाईँले कुरै सक्यो त भने।
ngचङ ngचङ गर्ने नि धेरै, मलाई धेरै रिस उठाउने।
मैले भनेको मान्नु नि त, कुरै सक्यो, झगडै हुँदैन त।
तिमी नबोल न, तिमी झगडा नगर न, कुरै सक्यो त नि, सकिहाल्यो नि कुरा। तिमी झगडा नगरे हुँदैन, त्यसरी हे गर्नु। ए।